Yeah, Papa. Eddie, sugar, no Papa. Daddy, what? No Papa. Open your way. Ha ha ha.
First day, second day, third day, fourth day, fifth day, six, seven, eight र नाइन, 10 day. आमा यहाँ भएको यो चाहिँ को हो?
I
साइलिन। ए, थाहा छ तिमी त।
मन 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 यो मन मन यो।
वेल दर्शकहरू, हामी चाहिँ कुरा गर्ने क्रममै छौँ। अहिले चाहिँ म जुन चाहिँ रुममा छु, तपाईँहरूले मेरो पछाडि पनि देखिरहनु भएको एकदमै राम्रो लाइट र बेडरुम पनि एकदम सजाइरहेको छ। चाहिँ हाम्रो शैलिनजीको बेडरुम रहेको छ। यहाँ चाहिँ उहाँको ड्रेसहरूदेखि लिएर फोटोहरूदेखि लिएर ती सबै कुराहरू छन् र उहाँको फादरले चाहिँ अब ड्रेस चेन्ज गराउँदै हुनुहुन्छ, किनभने मम चाहिँ बाहिर केही कामले जानुभएको छ। ममको सबै काम चाहिँ फादरले निभाइरहनु भएको छ। सो हाम्रो शैलिनजी चाहिँ आनन्दले रियल जुस खाँदै हुन्छ। Say hello, say hello, Hello भन्दैछु त।
Hello. Hello.
मेरो छोरी अब एकछिनमा सुत्छ होइन, सुतेर उठेपछि हामी तातो तातो मोमो खान्छौँ। अनि मेरो छोरीको यो हेडब्यान्ड यसरी खोल्नुपर्छ सुत्दाखेरि। अनि है छोरी, मेरो छोरी सुत्छ। ल म एउटा स्टोरी भन्छु ल। एका देशमा हामी जू गएको, जूमा दुईवटा हात्ती रहेछ। दुईवटा हात्ती रहेछ है। कतिवटा हात्ती रहेछ? कतिवटा मङ्की रहेछ छोरी? One monkey. अनि मङ्की र एलिफेन्ट त फ्रेन्ड रहेछ होइन। अनि मङ्कीले बनाना खाँदै रहेछ। अनि हात्तीले मलाई पनि देऊ बनाना देऊ भन्यो अरे। अनि मङ्कीले दियो रे होइन, किनभने मङ्की र एलिफेन्ट त फ्रेन्ड हो, अनि फ्रेन्डलाई त दिनुपर्छ होइन। अनि मङ्की र एलिफेन्ट माया गर्दो रहेछ। अब छोरीले आँखा चिम्म गर्छ है, मेरा छोरी सुत्ने प्रयास गर्छ है त। ल है अब यता आउनु न बाबा, यता। मेरो छोरीले मैले भने चाहिँ मानिहाल्छ, यसो सुत्छ कहाँ मान्छ त अरूको होइन, यसरी मान्दै मान्दैन। यो ओढ्छ नि, कसरी ओढ्छ छोरी? ल ओढ्यो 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 ओढ्यो। आँखा चिम्म गरेर चुप लागेर सकिन्छ अहिले। यता फर्क्नु। सुतेपछि बाबाले दुईटा एप्पल ल्याइदिन्छ, एप्पल ल्याइदिन्छ, सबै गर्छ अरे। है, पाँच। बाबालाई नुनु गराइदियो नि त ल। बाबै नुनु गरेन। खै सुत्छ, सुत्यो। जस उसलाई सुत्नु चाहिँ टाइम लाग्छ, तर मजाले सुत्छ। कसरी सुत्छ छोरी? छोरीले आफ्नो बेडहरू, यो डलहरू चाहिँ पहिले किनिदिएको भनौँ न, यिनीहरू चाहिँ पहिले किनिदिएको। उसलाई यो मन पर्यो। यो चाहिँ एउटा यस्तै ऊ सेकेन्ड ह्यान्ड सेल भइरहेको छ, अनि त्यहाँ हामी गएको थियौँ, अलिक मन पऱ्यो कि डलर। यसरी यहाँभित्र यसको सुताउने चिज छ, यसलाई ल ल यसलाई यहाँ राख, खाना खुवाऊ, यहाँ सुताऊ, यहाँ सुताऊ ल। यसरी राख्ने छ कि यो चाहिँ अलि राम्रो युनिक लाग्यो। यो के हो, यो के हो छोरी? यो कुन हो? अँ, त्यो हो। अनि बेडमा सुताउनु त, यसको पनि बेड छ नि त, खै है बेड है, बेडमा सुत्यो है। अब उसको र मेरो दिन यसरी नै बित्छ। अब बिस्तारै ऊ खेल्दा खेल्दै थाकेपछि सुतिहाल्छ एकछिनमा। सुत्न पनि कतिखेर सुत्छ थाहा हुँदैन, एकैछिनमा सुत्छ क्या। कहिलेकाहीँ उसले खाजा मगाइदियो, मोमो मगाइदियो भन्छ होइन। अब मोमो तुरुन्तै पाक्दैन, अनि मोमो मगाइदियो। मोमो खाने बेला त दुईवटा मात्रै खाएको हुन्छ, भुक्लुकै त्यहाँदेखि ढल्न खोज्छ क्या, त्यो खाँदै खाँदै निदाउँछ। अनि अब हिजो पनि म आउँदाखेरि अब सुतिरहेको छ, अनि मैले उठाएको मुखभरि त्यो पाउरोटी रहेछ क्या, भने चाहिँ खाना खाँदै सुत्छ क्या, हो त्यस्तो छ है। हो हो छोरी।
यो कुन कलरको रहेछ? यो ब्लू कलर। उसलाई म कलर चाहिँ सोधिरहेको छु ताकि नबिर्सियोस् अझै। यो चाहिँ कुन कलर रहेछ? यो चाहिँ यो ग्रिन कलर हो। ओहो, अनि यो बेडको कलर चाहिँ कुन रहेछ? यो पिङ्क कलर रहेछ। ओहो, अनि छोरीको यो कुन कलर रहेछ? यो पर्पल कलर हुन्छ। अनि छोरीको तित चाहिँ कुन कलर रहेछ? कुन कलर? White colour. छोरीको कपाल चाहिँ यो कुन कलर छ? यो छोरीको ब्राउन छ, ब्राउन छ। छोरीले आँखा झिमझिम गर्न जानेछ। छोरी यहाँ कसरी सुत्छ देखाउनु न यहाँ ल। त्यसै सुत्छ है? सुत्छ। अनि राति सुत्दाखेरि के भन्नुपर्छ त?
Good night, Papa.
ओहो, गुड नाइट बाबा गर्छ। राति सुत्दा चाहिँ गुड नाइट गर्छ। अनि गुड मर्निङ चाहिँ कहिले भन्छ? बिहान उठेर कसरी भन्छ भन त ल। गुड मर्निङ बाबा गर्छ है। राति चाहिँ सुत्दाखेरि गुड नाइट बाबा भन्दो रहेछ है। यसरी साधारण कुराहरू सिकाइरहेको जुन चाहिँ साधारणभन्दा साधारण कुरा हो, अब डेली लाइफमा हुने कुराहरू बच्चाले योभन्दा धेरै सिक्न पनि त्यति सक्दैन, तर उसको क्षमताले भ्याएसम्म हामी उसलाई सिकाइराख्नेछौँ। कतिले अनावश्यक सिकाइस, यो ट्राफिक कलर लाइटहरू आवश्यकता छैन भन्छ। अब कतिपय कुराहरू चाहिँ उसको कतिको माइन्ड सार्प रहेछ भनेर सिकाएको कुराहरू पनि हो। ट्राफिक लाइटको कलर भन्दा छोरी रेड, येल्लो, अनि रेड, येल्लो अनि ग्रिन। रेडले के गर्छ छोरी? स्टप गर्छ। येल्लोले के गर्छ? वेट गर्छ। अनि ग्रिनले के गर्छ? गो गर्छ होइन। यो आवश्यक छैन तर पनि उसको माइन्ड कतिको सार्प छ, याद गर्न सक्छ कि सक्दैन भनेर सिकाएको कुराहरू। यता हेर्नुहोस्, छोरी कसरी रिसाउँछ बाबासँग? त्यसरी रिसाउँछ हो। छोरीले खाएको कहाँ जान्छ रे? कहाँ? छोरीको मुटु कसरी कराउँछ? मुटु कसरी? मुटु के गर्छ छोरीको? यहाँ मुटु कसो गर्छ? मुटु के हो? मुटुले के गर्छ छोरी? मुटुले के गर्छ? यसरी यसरी ढुकढुक। मुटु कसरी ढुकढुक गर्छ देखाएको? मुटु ढुकढुक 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 गर्छ है, ढुकढुक गर्छ। अनि बाबाले तिमी हल्ला गर्यो भने के गर्छ भन्दै त ल? चुप गर्छ है। अनि बाबालाई कसरी हक गरिदिन्छ त ल? साइलिन त बाबाको प्रिन्सेस हो है, प्रिन्सेस है। बाबाको यहाँ टाउको चिला थियो, बाबाको यहाँ टाउको चिला थियो, अब कसले चिलाइदिन्छ होला? प्रे गर्छ कि उसले है। अब के भएको? झन्डै के भएको छोरी? झन्डै लडेको साइलिन। अनि अब मलाई यता पनि लड्छ लड्छ छोरी, चकचक गर्नु हुँदैन। के गर्नु हुँदैन छोरी? चकचक गर्नु हुँदैन है। छोरी फिस कहाँ बस्छ? देखाउ देखाउ देखाउ। फिस पानीमा बस्छ। कहाँ? पानीमा बस्छ है। फिस कसरी चल्छ? यसरी चल्छ कसरी? यसरी चल्छ। बडी कसरी फ्लाइ गर्छ रे? हो त्यसरी हो हो हो। अनि बक्सिङ कहाँ चाहिँ खेल्छ रे? Dish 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 dish. उसले बिट बक्स पनि गर्छ नि ल, बिट बक्स त बिट बक्स गर्छ त्यो गर्छ कसरी? बिट बक्स गरेर गर्छ कसरी? ए हाम्रो घरमा फेरि पनि आउनुहोस्, हामीलाई माया गर्नुहोस् भन त। अच्छा कति माया गर्ने भन छोरी? धेरै माया गर्नुहोस् हामीलाई है। अनि हाम्रो साइलीलाई के के लिएर आइदिने भन त खानेकुरा? हामीले अस्ति के खाएको? पिज्जाहरू के के खाएको र? पिज्जा। अनि के खाएको? मोमो खाएको नि, नुन्नु पनि गरेको। ज्ञानी बच्चाले के के गर्दैन छोरी? न चकचक। ज्ञानी बच्चा चकचक गर्दै गर्दैन। अनि टाइममा के गर्छ? टाइममा नुनु गर्नुपर्छ है। पढ्छ पनि छोरी? कति पढ्छ त?
छोरीको लुगा कहाँ छ? छोरीको लुगा खै? छोरीको लुगाहरू कहाँ छ? खै खै लुगा देखाउनु मलाई। ल अब छोरीले आफै भन्छ। ल छोरी, छोरीको बाबालाई एउटा डाइपर दिनु त। ल छोरीले डाइपर चेन्ज गर्नु। ल छिटो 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 डाइपर ल्याऊ, एउटा दिनु डाइपर। एउटा बाबालाई चेन्ज गर्नुपर्छ। ल ल के गर्नु छोरी? हो चेन्ज गर्ने। तर छोरीले सुसु गरेछ? छैन। अनि आची गरेछ? छैन। ल त्यो छैन भने त्यहाँ राख नि त। ल छोरीले एउटा जुत्ता बोकेर ल्याऊ त छिटो, अब लगाएर जानुपर्छ बाहिर। ल त्यो त्यहीँ छोडिदियो, म राखिदिन्छु। ल छोरीले जुत्ता लिएर आऊ बाहिरबाट जानु त, एउटा जुत्ता लिएर आऊ अनि हामी लगाएर जानुपर्छ। ल छिटो है, यहीँ लिएर आऊ है, बाबालाई लगाइदिन्छ। छिटो छिटो छिटो, कुनै एउटा लिएर आऊ। लिन गएछ त्यो। आऊ आऊ ल आऊ।
दाइ यहाँ तपाईँ र भाउजूको फोटो पनि रहेछ, यो कहिलेको फोटो?
यो धेरै वर्ष पहिला 8-9 वर्ष अगाडि नै हो, गोर्खा जाँदाखेरिको फोटो। ल उसले जुत्ता लिएर आइसक्यो नि त यहाँ।
दाइ त पहिल्यै ह्यान्डसम हुनुहुँदो रहेछ नि।
पहिला ह्यान्डसम थियो, अब बुढो भयो अब दाइ। यो चाहिँ के हो छोरी? यो सुज।
सुज हजुर आफै लाउनुहुन्छ हो?
आफै आउँछ उसले, फेरि उल्टो सुल्टोहरू चिन्दैन अरे।
कति क्युट सुज,
त्यो त होइन नि, उतापट्टि अर्को अर्को।
होइन, यो अब
हो त्यहाँ हो। कहिलेकाहीँ क्या अब हामी तल भयो भने उसलाई यहाँ राति सुताइदिन्छ नि दिउँसो, अनि ऊ उठ्दो रहेछ त स्टोर तल छ, आफै के जुत्ता उल्टो सुल्टो लगाएर टोपी लगाएर ब्याग बोकेर, यो ब्याग बोकेर उसको ब्याग हो तल झरिरहेको हुन्छ, किनभने यहाँ अब उसको सबै चेन्ज गर्ने उहरू छ।
आफै सुज लाउने। हजुर। सो ब्याग कसरी बोकिन्छ
यो चाहिँ मैले बोकिरहेको छु जहिले पनि उसको एक्स्ट्रा सामानहरू हो। ल ल ल्याऊ।
नान? ब्याग कसरी बोक्ने? ब्याग बोकेर हिँडिस्यो त?
ओहो लिएर आयो यो। यसमा चाहिँ म जहिले पनि डाइपरहरू उसको लुगाहरू लिएर हिँड्छु। उसलाई बाहिर जाँदाखेरि अब कथङ्काल उसले टोइलेट गरिहाल्यो भने एक जोडी लुगाहरू बोकेर हिँड्छ सधैँ। उसले के खायो भने त्यो र्यालीहरू बोकेर हिँडिरहेको हुन्छ। यो चाहिँ हरेक जहाँ जहाँ ऊ जान्छ त्यहाँ त यो मैसँगै हुन्छ।
हजुर नै बोक्नुहुन्छ कि के?
म बोक्छु, म सधैँ बोक्छु।
ओके,
त्यो के हो छोरी? पाउडर रे। त्यो के हो? पाउडर। अनि छोरीको तेल खै त? तेल सधैँ लाउँछ नि छोरीले, खै हेरौँ त्यो हो?
त्यो हो।
खै छोरीलाई तेल देखाउ त, तेल देखाउ, तेल देखाउ। त्यो हो? अनि छोरीको क्रिम खै त? क्रिम, बेबी क्रिम त्यो हो? यता आउनु, यता आउनु, ल आउनु, यता आउनु, यता आउनु। ल के खाएको छोरीले? के खाएको? ल सधैँ यसरी ज्ञानी हुनु ल छोरी, हस्।
ओके, हाम्रो शैलिनजीको यो चाहिँ दराज ड्रेसको निकै नै राम्रो छ।
ए हजुर, यो अहिलेसम्म कसैले हेरेको थिएन होइन, खास त्यति केही सजाएको पनि छैन हामीले, किनभने हामी यो देखाउँछु भनेर होइन, यो त्यत्तिकै खिचिहाल्नु भयो होइन।
ओके,
यो उसको लुगाहरू हामी यहाँ राखिदिएको छौँ, यहाँ छ, तल छ, यो उसको खेल्ने डलहरू हो, अनि पार्टी ड्रेसहरू त्यता छ भने, अनि कति कुराहरू चाहिँ हामी त्यो माथि प्याक गरेर राखिदिएका छौँ। त्यो पनि उसकै लुगा हो, यता पनि उसकै हो। भने चाहिँ अब उसलाई हामीले धेरै नै आफूले जति भ्याउँछौँ होइन, जता जता गएर जे जे राम्रो देख्छौँ हामीले किनिदिइरहेछौँ। कति चाहिँ ब्लेसिङ पनि हो, बाहिरबाटै आउँछ, त्यो छोरीलाई लुगा लगाइदिन्छ।
बाहिर गिफ्ट पनि आइरहेको हुन्छ नानीलाई चाहिँ।
हजुर।
तिनवटा दराज भयो भने हाम्रै नानीको मात्र ड्रेस छ। सो तपाईँले कसरी ड्रेस चेन्ज गरिदिनुहुन्छ?
हामी
लाइक
उसको यो अब मैले एकदम धेरै राम्रो लुगा लगाउनु त सक्दैन, छोरीले अब लुगा लाउँछ, लाउनु त छिटो छिटो छिटो, कसरी कसरी कसरी, ए हामी दुईजना लगाइदिन्छ।
बढी चाहिँ हजुरले लगाइदिन्छ कि ममले बढी लगाइदियो?
अब उसको डाइपर चेन्ज गर्नेदेखि लिएर सबै चिजहरू चाहिँ म गर्छु भने अब घरको खाना किचनमा उसले पर्फेक्ट छ।
हजुर, आज चाहिँ मम्मी बाहिर जानुभएको छ।
ल उठ्यो उठ्यो, हजुर बाहिर बाहिर गएको बेला चाहिँ ऊ मसँगै हुन्छ, अनि मैले नै हेर्छु उसलाई। अब दिनभरि स्टोर छ हाम्रो, सामान ल्याउनु पर्छ, अनि मैसँगै हुन्छ।
हजुर,
अब मैले नै उसलाई खाने दिने होइन। यो के लगाएको छोरीको? यो फ्रक लगाएको। छोरीको जुस पनि
कस्तो खालको ड्रेस चाहिँ मन पराउनुहुन्छ उहाँले? पसलहरू गएर सपिङ गर्न गएर
ए उसले यो ब्यान्ड त उसले छोड्दै छोड्दैन, कतिले हेयरब्यान्ड लाउनु मान्दैन नि होइन, तर ऊ चाहिँ अब हेयरब्यान्ड भने चाहिँ ऊ एकदम सकिन, हामीले किनिराखिदिएको छौँ। यता उसको हेयरब्यान्डहरू यतातिर छ, यो सबै उसकै हो, यो पनि हेयरब्यान्ड हो उसको होइन, यसमा पनि छ। यहाँ चाहिँ सबै उसको यो सानो सानो
सानैदेखि सोखिन हुनुहुन्छ।
सानोदेखि उसको हेयरब्यान्डहरू चाहिँ हामीले यता राखिदिएको छौँ।
यो पहिलादेखि नै उसले त्यो उसलाई चिसो लाग्ने भएर यो अहिले त अब समर सुरु भयो क्या, यहाँ टाउकोमा लाउने हेडबेन्डहरू चाहिँ यो हो।
हजुर। वा,
अनि अब कुनै पुरानो हुँदै जान्छ, कता कता हराउँछ, तर हामी बारम्बार उसलाई किनिदिइरहेको हुन्छ।
हाम्रो नानीको फ्रकहरू चाहिँ पार्टी वेयर चाहिँ
ए अँ, पार्टीको चाहिँ यता छ छोरीको लागि। खासै त्यस्तो फर्निचर वेल फर्निस छैन हामी होइन, तर उसले यो राखिदिएको छ फ्रकहरू। यसलाई बाहिरबाट नै आएको, हामी आफूले पनि किनिदिइरहेको छ। उसलाई छ 20-25 जोड त छ उसलाई, हामी पार्टीमा कहिलेकाहीँ लगाइदिन्छौँ यस्तो फ्रकहरू। मैले फोटोहरू पोस्ट गरिरहेको हुन्छु, यही नै हो। अब नयाँ नयाँहरू पनि किनिदिएको।
यही ड्रेस लगाएर हाम्रो नानी राम्रै देखिरहन्छ।
हजुर। आया, ओहो छोरीको पिक खै त, पिक प्याङ्गुइन देखाइ त, प्याङ्गुइन प्याङ्गुइन। ओहो खै ल्याउ त ल्याउ प्याङ्गुइन प्याङ्गुइन। खै फा गरेर क्याच गरे खै। छोरी बाबालाई कति माया गर्छ? धेरै माया गर्छ। कति माया गर्छ? खै तिम्रो यहाँ चोट लागेछ नि त, खै यहाँ आउनु त। ओहो चोट लागेछ, मच्छरले टोकेछ हो तिमीलाई? मच्छरले ल मच्छर खोजेर मारिदेऊ त ल। ए मरे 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 मरे, त्यता त्यता मच्छर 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 मार्नुपर्छ। आयो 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 मारे, मऱ्यो मऱ्यो। ल बस ल, ज्ञान ज्ञान।
उसको चाइल्डवाला फोटोहरू जस्तो कि एल्बम्सहरू,
ए अँ अलिक अब अहिले त्यस्तो धुलाउनु त गयो होइन, के अरे अब पहिला जस्तो धुलाउने चलन त छैन, मान्छेले सेभ गरेर कम्प्युटरमा सेभ गरेर राख्छ। उसको केही फोटोहरू छ सानो बेलाको, यसमा त नरहेछ। उसको छुट्टै छ सानो जन्मेदेखिको मैले अलिअलि फोटोहरू उसकै मात्रै हो, मैले धेरै धुलाउनु पनि पाएको छैन, यो अहिलेसम्म कसैले हेरेको पनि छैन होइन, यो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ होला।
उहाँकै मात्र एल्बम यो चाहिँ। हजुर, सो हामी एकदम भाग्यमानी छौँ।
यो को हो? यो साइलेन हो, सानो बेलाको उसको, ऊ जन्मिँदाखेरिको।
ओ my गड, यो पिक्चरहरू पनि राख्नु भएको छ हजुरले।
हजुर, यो उसको जन्मिँदाखेरिको मेमोरी हो सायद। अब भोलि पर्सि खुसी होस्, हाम्रो त छैन होइन। आमा यहाँ भएको रे, आमा यहाँ भएको। अनि साइलिन के भएको थियो? उसको हस्पिटलको बेडदेखि लिएर घरसम्म ल्याउन्जेलको फोटोहरू छ।
टेक केयर। हजुर, तर उहाँलाई पछि आफू ठुलो भएपछि आफ्नो यो सबै मोमेन्टहरू याद थियो है।
यहाँ चाहिँ हेर्नु, यो चाहिँ 10 डेजको उसको यो ऊ first day, second day, third day, fourth day, fifth day, 6, 7, 8 र 9, 10 डे। यो चाहिँ एउटा मेमोरी हो हाम्रो। यो हामी जन्मिँदाखेरि। ए हजुर हजुर, यो छैन।
कुराहरूको अनुभव हामीले गर्नै पाएनौँ।
त्यो छोरीको सबै फोटोहरू यसो सेभ गर्दै राख्दैछु। मेरो बाबा अनि उदेश दाइहरू आउनुभयो, बुवा हजुर दादा, उसको यो भान्जा हो, मेरो भान्जासँग खिचेछ।
हजुरको बुवा हुनुहुन्छ।
Baba,
सानो जन्मिँदाखेरि पहिलो आँखा खोल्दाखेरिको।
यस भन्छ नि घरमा
यसरी उसलाई नुहाइदिएकोहरू होइन। अब यो मसँग सेभ गरेर पनि छ, तर फोटोको भ्याल्यु चाहिँ रहन्छ होइन। अहिलेसम्म यो हामीले देखाएको छैनौँ कसैलाई।
नुहाइ नुहाइ गर्छ हो।
यो घर आइसकेपछि पो यो फर्स्ट सेल्फी हो बाबासँगको, यो पहिलोचोटि सेल्फी खिचेको हामीले, त्यो मेमोरी हो।
आमा मम्मी खै, मम्मी मम्मी।
यो उसको फोटो यहाँ एउटा एउटा इन्डिभिजुअल डेको पनि ऊ खास 26 जनवरी, यो 26 जनवरी हो, ऊ खास 20 जनवरीको,
ओके,
2017 जनवरी 20 को हो होइन। अनि त्यही भएर अस्ति जनवरी 20मा चाहिँ ऊ पुरा कम्प्लिट भएर हजुर
कम्प्लिट भयो ठुलो चाहिँ।
त्यो फोटोहरू हो मैले धुलाएर राखिदिएको छु। अरू कति फोटोहरू अरू पनि छन्, तर अब पहिला जस्तो त्यति भ्याल्यु त हुँदैन यो फोटोहरूको, तर पछि गएर उसले यो उसले राखोस् भनेर चाहिँ मैले अलिकति धुलाउने क्रममै छु।
पछि गएर एकदमै दाइ। हजुर
यो चाहिँ कसैले देखेको थिएन अहिलेसम्म। हजुर। ओहो, यो को हो छोरी?
हजुर,
आमालाई के भएछ यहाँ? यो के भएको आमालाई? आमा यहाँ भएको? यो चाहिँ को हो? साइलिन। ए थाहा छ तिमी त आँखा त बन्द पऱ्यो त छोरीले।
कति ट्यालेन्ट होइसिन्छ हजुर। सो भन्छ नि घरमा छोरी जन्मेपछि लक्ष्मीको बास हुन्छ होइन?
हजुर, छोरी जन्मिँदाखेरि हामी खुसी थियौँ। सायद कतिजना आफ्नो सन्तान आएपछि सबै परिवारमा त्यो खुसी त भइ नै हाल्छ। हामी पनि त्यसै प्रकारको खुसी थियौँ। अनि छोरा होस् या छोरी, जो जन्मे तापनि आफ्नो सन्तान जन्मिसकेपछि उसलाई अझै धेरै माया गर्नुहोला, यसरी नै स्याहार सुसार गर्नुहोला, ताकि आउने दिनमा आफ्नो सन्तानले अझै राम्रो राम्रो काम गरोस्, आफ्नो छोराछोरीलाई सपोर्ट गर्ने असल बाबाआमा बन्नुहोस् भनेर सन्देश दिन चाहन्छु।
त्यसो याद छ हजुरलाई एउटा मोमेन्ट हो नानीलाई फर्स्ट डल किनिदिनु भएको त्यस्तो के?
उसलाई त यहाँ कति डल थियो, ऊ जन्मिनुभन्दा अगाडि नै थियो क्या।
ओके,
ऊ पेटमा हुँदाखेरि नै अब बाहिर जाँदाखेरि हामी उसको छोरा छ कि छोरी हामीले पहिले हेरिसकेका थियौँ, 4-5 महिनामा थाहा थियो हामीलाई। त्यो ताकि किनभने अब कतिले चाहिँ पहिला लुगा अब नानी पाउने कहिले कहिले के भन्ने त्यो छ भन्छन्, तर त्यस्तो हो जस्तो लाग्दैन।
भोटो सिउनु
किनभने हाम्रो विभिन्न साथीभाइहरू रिलेटिभ्सहरू बाहिर हुनुहुन्थ्यो, अब छोरा कि छोरी केही के हो भन्ने थाहा पायो भने उहाँले राम्रो ल्याइदिनुहुन्छ नि त। त्यो भएर हामीले थाहा भएर नै कतिपय कुराहरू चाहिँ हामीले बाहिरबाट लिएर आएको। कस्तो राम्रो राम्रो ड्रेसहरू पनि ल्याइदिनु भएको छ उसलाई। कतिले कमेन्ट सेक्सनमा लेख्नु कहाँ किन्नु भएको, कस्तो राम्रो रहेछ भन्नुहुन्छ होइन। केही कुराहरू बाहिर किनेको हो भने कति त यहाँ नेपालमा पनि धेरै राम्रो राम्रो पाइन्छ, खोज्न चाहिँ पर्छ।
भनेपछि तपाईँ पनि चुज गर्न चाहिँ एकदम पर्फेक्ट हुनुहुन्छ लेडिजलाई।
हजुर, ऊ आफै चुज गर्छ नि अहिले त गयो भने। अब सधैँ पनि त्यस्तै एकदम धेरै नचाहिने रूपमा नि किन्दै बस्दैन, उसको आवश्यकता अनुसार। अब केही नयाँ देख्यो भने त किनिदिनु परिहाल्यो नि, छोरी हो होइन, अब लगाओस् न, हामीले लाउन पाएन होइन, हाम्रो पालामा यस्तो पनि थिएन। अब 1 2 छोरीलाई एकदम धेरै माया गरिदिनु होला होइन, आफ्नो छोरीलाई, आफ्नो आफ्नो छोरी जसको छ एकदम धेरै माया गर्नु। छोरीहरू एकदम राम्रो हुन्छ। हाम्रो यो पुरुष प्रधान देशमा छोरीलाई त्यति स्थान दिइन्न भन्ने सुनेको थिएँ, तर अहिले धेरै कुराहरू परिवर्तन भइसक्यो। अझै पनि परिवर्तन हुन आवश्यक ठान्दछु। आफ्नो छोरीलाई धेरैभन्दा धेरै माया गरिदिनुहोस्, ताकि भोलिको दिनमा यही छोरीले तपाईँको नाम, तपाईँको शिर, यो देशको नामलाई उच्च राख्नेछ।
Thank